सोधपुछ सचिवालय छ, दान सचिवालय, जिन्सी सचिवालय, फ्रेम, आरती व्यवस्थापन, प्रसादीको व्यवस्थापन, माला, मिडियाका साथीहरू, स्वास्थ्य शिविर, बाजा बजाउने हाम्रा जति पनि देख्छु बहुत मेहनत उहाँहरूको बिहान हुनुहुन्छ। अर्जुन न्यौपाने गुरुजी देख्दै पनि थिएँ अघि, उहाँहरू गुरुहरूलाई पनि कोटि कोटि नमन प्रणाम गर्छु म। यहाँको अतिथि सत्कारको टिम छ। बिहान सधैँ सागर आचार्य गुरुजीले कथा सुनाउनु भयो, लोकेशजी, गोविन्दजी, उत्तमजी, यहाँहरू सबैलाई बहुत बहुत धन्यवाद। जोरदार ताली मिडियाका साथीहरूका लागि यहाँहरूले बजाइदिन म निवेदन गर्दछु। हाम्रो योगेश दाजु सहित सम्पूर्ण टिम साउन्ड सिस्टमको एकपटक जोरदार ताली। र हाम्रो भारतबाट भक्तिपथ मिडिया ग्रुप आएको छ वृन्दावनदेखि, हाम्रो नवनीतजी, राहुलजी र हाम्रो टिमको हामी सबै आफ्नो परिवार हौँ। चन्द्र दाजु हुनुहुन्छ, हाम्रो चन्द्र लामा दाजु र कलाकारको संयोजक उत्तम अधिकारीजी हुनुहुन्छ। उहाँहरू सबैलाई एकपटक जोरदार तालीले मानव सेवा फाउन्डेसनले यो अवसर हामीलाई प्रदान गर्यो। एकपटक जोरदार तालीले हामीले मानव सेवा आश्रम फाउन्डेसनलाई धन्यवाद ज्ञापन गरौँ। सँगसँगै बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज, जसले यत्रो ठुलो यज्ञ, यत्रो ठुलो त्यो कार्यक्रममा सहभागी हुन निवेदन गर्न चाहन्छु। हर हर महादेव। अझै आएन। नै घिउको एउटा कुरा याद आयो मलाई। घिउ बडा किमती वस्तु हो हुन त है। घिउ त्यहीमाथि खर्च गर्न भनेपछि डराउने, गाउँभरिकाले कुरा काटेछन् भाइ, तिमीहरू जस्तो लोभी छ घिउ। गाउँ पुरा घुमेर आयो, घरमा घिउ राखे, अब घिउ खान सुरु गरे। एक महिनापछि तिनजनाको फेरि भेट भएछ। कति महिनापछि? एक महिनापछि। अनि पहिलोले भनेछ, हो के छ तिमीहरूको घिउ सकियो कि सकिया छैन? हाम्रो त ठिकै छ, तेरो भन्न पहिला भने। पहिलो मान्छेले भनेछ घिउ सकिएको छैन मेरो, एक पाउ घिउ लगेको घरमा पाँचजना मान्छे छन्, अहिलेसम्म घिउ सकिया छैन। नै मैले जानेको छु नि त बुद्धि, के गर्छस् भनेको। घरमा पहिला रोटी बनाइन्छ सबका लागि। साह्रै कुरा काटे लोभी भइयो भनेर जे पर्यो पर्यो घिउ किन्नु पर्यो भनेर एक पाउ घिउ किन्न भनेर बजार गएछन् तिनजनै। के किन्न भनेर? घिउ। हामी ब्राह्मण त हुँदैनौँ होला, हामी त दुई चार माना घिउ त यसै पचाइदिन्छौँ। हाम्रो यहाँ अलि धेरै बहिनीलाई यता नजर लगाए उता नजर लगाए भन्ने मान्छेले अलिकति सरसोले सेवा गर्ने।
दिदीसँग नै भेट भयो यहाँ आउँदाखेरि, रमाइलो भयो।
दैनिकवाला श्रोताहरूको आज पनि गुरुजीलाई स्वागत छ। बहुत सुन्दर कथा सुनाउनु भएको थियो, सुनिरहनु भएको छ। पहाडी पण्डाल छ, हजुर देख्नुभयो होला। बजाइदियो। सज्जनवृन्द, यो कार्यक्रम केवल श्रोता र वक्तामा सीमित छैन, ठुलो कार्यक्रम छ। हजुरहरू आउनुहुन्छ, हजुरहरूको व्यवस्थापन, अतिथिहरूको व्यवस्थापन, यहाँ धेरै गुरुहरूले यज्ञ गरिरहनु भएको छ। गणेशमा श्री सुरज न्यौपाने गुरुजी हुनुहुन्छ, श्री लक्ष्मण भण्डारीजी जो प्रधानाचार्य हुनुहुन्छ, उहाँ यज्ञाचार्य, हामीले सम्मान गर्नुपर्छ। र यही बिचमा।
आज साउनको दोस्रो सोमबार पनि यहाँ पशुपतिमा भिड राम्रै भयो, राम्रैसँग भिड छ अहिलेसम्म पनि। अझै पनि कथा वाचन भइरहेको छ। अब म चाहिँ अब घर जानको लागि निस्केँ। पहिलो सोमबार पनि आएको थिएँ, साउनको प्रथम सोमबार। आज पनि अब अफिस भ्याइकन आएको म, राम्रै भयो। अब मिलेसम्म श्रावणको महिनामा पशुपति हरेक सोमबार मिलेसम्म अब आउने लक्ष्य चाहिँ हेरौँ, अब समय परिस्थिति अनुकूल के कसो हुन्छ। आरती हेर्न जानेको भिड छ अहिले चाहिँ यहाँनिर, उता जति पनि जान्छ सबै आरती हेर्न जानेहरूको भिड छ। साउनको सोमबार विशेष आरती पनि हुने गर्छ, एकदम भिड गत सोमबार मैले आरती पनि हेरेको थिएँ, भिड निकै राम्रै थियो। अब आज चाहिँ आरती हेरिएन, अब दर्शन गरियो ओरियो निस्कियो। अब